मर्निङ स्टुडेन्ट्स, आजको यस भिडियो क्लासमा मैले स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डिआर सर उपस्थित भइसकेको छु। आजको विषयवस्तु मैले यहाँलाई स्क्रिनमा पनि देखाइरहेको छु। What is entrepreneurial growth and what are the factors affecting entrepreneurial growth? उद्यमीय विकास भनेको के हो र उद्यमीय विकासमा प्रभाव पार्ने तत्त्वहरू के के हुन्? हो, यो प्रश्नको सेरोफेरोमा रहेर आज हामी महत्त्वपूर्ण छलफल गर्नेछौँ। त्यसैले आज यो भिडियो क्लास यहाँले सुरुदेखि अन्तसम्म हेर्नुहोला र अन्तमा what are the factors of entrepreneurial growth कसरी सम्झिनुहुन्छ त, एउटा ट्रिक्स दिनेछु। त्यसैले अन्तिम समयसम्म यो भिडियो क्लास हेर्नुहोला। So first of all, what is entrepreneurial growth? उद्यमीय ग्रोथ भनेको के हो? मैले यहाँलाई स्क्रिनमा पनि देखाइरहेको छु, हेर्नुहोस् त। Entrepreneurial growth refer to the expansion and development of a business through innovation, increased market reach, improved performance, and adaptation to changing opportunities and challenges. Entrepreneurial growth भनेको चाहिँ इन्टरप्रेनरलाई कसरी ग्रोथ गर्ने, एक्सपान्सन गर्ने, डेभलप गर्ने, इनोभेट गर्ने, हो त्यो प्रोसेसलाई चाहिँ हामी इन्टरप्रेन्योरियल ग्रोथ भनेर भन्न सक्छौँ। स्क्रिनबाट यहाँले हेर्न सक्नुहुन्छ हामीले कुन कुन प्रक्रियाबाट, कुन कुन च्यानलबाट हाम्रो व्यवसायलाई विकास र विस्तार गर्न सक्छौँ, हाम्रो उद्यमलाई विस्तार र विकास गर्न सक्छौँ। त्यो सम्पूर्ण उद्योगको विकास र विस्तारलाई नै हामी कलेक्टिभली समग्रमा चाहिँ इन्टरप्रेन्योरियल ग्रोथ भनेर बुझ्न सक्छौँ। जाउँ, what are the factors affecting entrepreneurial growth? उद्यमीय विकासमा प्रभाव पार्ने तत्त्वहरू के के हुन्? के के तत्त्वहरूले उद्यमीय विकासमा चाहिँ प्रभाव पार्छ? मैले धेरैवटा तत्त्वहरू यहाँलाई देखाइरहेको छु। हामी एक्सप्लेन गर्छौँ step and step and at last अन्तमा मैले एउटा ट्रिक्स दिनेछु यो फ्याक्टर्सहरू लर्न रिमेम्बर गर्नको लागि। त्यसैले अन्तिम समयसम्म भिडियो क्लास हेर्नुहोला। जाउँ नम्बर वानमा इकोनोमिक फ्याक्टर, आर्थिक तत्त्वहरू। उद्यमीय ग्रोथलाई, उद्यमीय विकासलाई प्रभाव पार्ने नम्बर वान फ्याक्टर्समा चाहिँ हामी लिन सक्छौँ इकोनोमिक फ्याक्टर्स, आर्थिक तत्त्वहरू। हेर्नुहोस्, बिना अर्थ, बिना पैसा, बिना finance, it is impossible to establish the entrepreneurs. That's why it is one of the most important factors. ल, इकोनोमिक फ्याक्टर्स अन्तर्गत हामीले के के कुरा ग्रोथ भएको मान्नुपर्छ त? के के कुरामा वृद्धि हुँदा इकोनोमिक ग्रोथको रूपमा हामी लिन सक्छौँ र इकोनोमिक फ्याक्टर्स अन्तर्गत हामीले यी बुँदाहरूलाई बुझ्न सक्छौँ। क्यापिटल, पुँजीको अवस्था कस्तो छ, ह्युमन रिसोर्सेसको एभाइलेबिलिटी कस्तो छ, र मेटेरियल्सको उपलब्धता कस्तो अवस्थामा छ, मार्केटको पहुँच के छ र इकोनोमिक सिस्टम, देशको आर्थिक पोलिसी कस्तो छ र प्रतिस्पर्धाको अवस्था के छ। यो कुराहरूले चाहिँ उद्यमीय ग्रोथमा, उद्यमीय विकासमा प्रभाव पार्छ। नेक्स्ट टु नम्बर फ्याक्टरमा जाउँ, सोसल फ्याक्टर्स। हेर्नुहोस्, सोसल सामाजिक तत्त्वहरूले पनि उद्यमी विकासमा प्रभाव पार्छ। समाज, हामी समाजमै बस्छौँ, कुनै पनि उद्यम समाजमै सञ्चालित हुन्छ, समाजमै चल्छ, समाजलाई नै टेकेर कुनै पनि उद्यम व्यवसायले आफ्ना गतिविधि अगाडि बढाउन सक्छन्। त्यसैले सोसल फ्याक्टर्स पनि एउटा महत्त्वपूर्ण हो उद्यमीय विकासको लागि। जस अन्तर्गत के के हामीले बुझ्छौँ त? लेजिमेसी हुनु पर्यो, वैधानिकता हुनु पर्यो, सामाजिक रूपमा चाहिँ वैधानिकता, लेजिमेसी हुनु पर्यो, दर्ता भएको हुनु पर्यो, दर्ता प्रक्रियामा गएको हुनु पर्यो, राजस्व ट्याक्सहरू तिरेको हुनु पर्यो इन्टरप्रेनर्स। सोसल मोबिलिटी, सामाजिक परिचालन हुनु पर्यो, समाज चलायमान हुनु पर्यो भनेको, र सेक्युरिटी, सामाजिक सुरक्षामा पनि महत्त्वपूर्ण योगदान रहन्छ। त्यसैले सामाजिक सुरक्षा हुनु पर्यो। त्यसैले यी फ्याक्टर्सहरूलाई चाहिँ हामी सोसल फ्याक्टर्सको रूपमा लिन सक्छौँ। थ्री नम्बरमा जाउँ, पोलिटिकल फ्याक्टर्स, राजनैतिक तत्त्वहरू। राजनैतिक तत्त्वहरूले पनि उद्यमी विकासमा प्रभाव पार्छ। कसरी प्रभाव पार्छ हामी यहाँ यही बुँदाहरूबाट बुझ्न सक्छौँ कि पोलिटिकल सिस्टमले पनि व्यावसायिक उद्यमलाई प्रभाव पार्छ नि। यदि स्टेबल पोलिटिकल सिचुएसन छ भने त्यहाँ चाहिँ उद्यम व्यवसायहरू फस्टाउँछ, तर अनस्टेबल छ, राजनीतिक अस्थिरता छ, राजनीतिक रूपमा स्थायित्व छैन भने त्यो ठाउँमा चाहिँ उद्यम विकास पनि हुँदैन। त्यसैले पोलिटिकल सिस्टमले प्रभाव पार्छ। गभर्मेन्ट पोलिसी, नेक्स्ट वान, गभर्मेन्टले कस्तो पोलिसी लिएको छ उद्यमसँग सम्बन्धित, उद्यम मैत्री पोलिसी छ कि छैन, हो त्यो कुराले पनि उद्यमी विकासमा प्रभाव पार्छ। स्टेबिलिटी, स्थायित्व छ कि छैन, सरकार राजनीतिक स्थायित्व छ कि छैन, त्यो कुराले पनि प्रभाव पार्छ।
र गुड गभर्मेन्ट्स हुनुपर्छ, सुशासन हुनु पर्यो, राज्यमा चाहिँ सुशासन हुनु पर्यो। यी कुराहरूले चाहिँ उद्यमी विकासमा सकारात्मक रोल प्ले गर्छ। त्यसैले यी कुराहरू पोलिटिकल फ्याक्टर्स अन्तर्गत पर्ने कुराहरू हुन्। त्यसपछि नेक्स्ट फोरमा जाउँ हामी लिगल फ्याक्टर्स, कानुनी कुराहरूले पनि उद्यमी विकासमा प्रभाव पार्छ, जसले हामी यी बुँदाहरूबाट बुझ्न सक्छौँ। कन्स्टिट्युसनले पनि उद्यमीलाई प्रभाव पार्छ। कन्स्टिट्युसनमा उद्यमीसँग सम्बन्धित कस्ता व्यवस्थाहरू, प्रोभिजन्सहरू, कस्ता रेगुलेसन्सहरू व्यवस्था गरिएको छ त, कन्स्टिट्युसनले उद्यमीहरूसँग सम्बन्धित कस्ता कुराहरू बोलेको छ त, त्यो कुराले पनि उद्यमीहरू मोटिभेट हुने गर्दछन्। बिजनेस ल, व्यवसायसँग सम्बन्धित विभिन्न ल ऐन कानुनहरू छन्, त्यो व्यावसायिक ऐन कानुनहरूले पनि उद्यमी मैत्री ऐन कानुनहरू छ कि छैन, उद्यमलाई त्यो बिजनेस लले कतिको फेभरेबल इन्भाइरोमेन्ट क्रिएट गरेको छ त, त्यो कुराले पनि इन्टरप्रेनर्सहरू चाहिँ ग्रोथ गर्न सहज हुन्छ। र कल्ट अफ ल र त्यसपछि ल एडमिनिस्ट्रेसन, यसरी लिगल फ्याक्टर रूपमा चाहिँ यो चारवटा फ्याक्टर्सहरू छन्। यी फ्याक्टर्सहरूले चाहिँ हामीलाई उद्यमीय ग्रोथमा चाहिँ सपोर्ट र सहयोग पुर्याउन मद्दत गर्दछन्। त्यसै गरी 5 नम्बर फ्याक्टरमा जाउँ हामी जियोग्राफिकल फ्याक्टर्स, भौगोलिक तत्त्वहरूले पनि उद्यमी विकासमा प्रभाव पार्छ। भौगोलिक जियोग्राफिकल फ्याक्टर्स, यी बुँदाहरू यहाँ दिएको छ, हेर्नुहोस् त्यो स्क्रिनमा। प्रोक्सिमिटी टु मार्केट, बजारमा पहुँच हुनु पर्यो, बजार नजिकै कुनै पनि उद्यम व्यवसाय रहनु पर्यो, न कि उत्पादन गरेका वस्तु, बनाएका वस्तु बजारसम्म पुर्याउनै धेरै कठिन हुने भयो भने त्यसले पनि उद्यमीय विकास हुन सक्दैन। इन्फ्रास्ट्रक्चर्सको एभाइबिलिटी के छ, पूर्वाधारहरूको अवस्था के छ, यहाँले पूर्वाधार भने के हो बुझ्नुहुन्छ, त्यसैले पूर्वाधारहरूको अवस्थालाई पनि मध्यनजर गर्नु पर्यो। एभाइबिलिटी अफ रिसोर्सेस, स्रोत साधनको उपलब्धता कस्तो छ, त्यो स्रोत साधनको उपलब्धताले पनि उद्यमी विकासमा प्रभाव पार्छ। क्लाइमेट कन्डिसन, त्यहाँको वातावरणीय परिवेश कस्तो छ, इन्भाइरोमेन्टल परिवेश कस्तो छ, त्यो क्लाइमेटिक कन्डिसनले पनि उद्यमीय ग्रोथमा सपोर्ट गर्छ भने प्रोक्सिमिटी टु स्टेक होल्डर्स, स्टेक होल्डर्सको अपेक्षा, स्टेक होल्डर्सको संलग्नता के छ, हो त्यसले पनि हामीलाई प्रभाव पार्छ। त्यसले जियोग्राफिकल फ्याक्टर्समा यी कुराहरू हामी लिन सक्छौँ, बुझ्न सक्छौँ। नेक्स्ट 6 नम्बरमा जाउँ हामी टेक्नोलोजिकल फ्याक्टर्स, प्राविधिक कुराहरूले पनि प्रभाव पार्छ। अहिले त हरेक कुरामा प्रविधिको ऱ्यापिडली चेन्ज भइरहेको छ, ऱ्यापिडली डेभलप्ड भइरहेको छ। त्यसैले प्रविधिमा पनि हामी कतिको अगाडि बढ्न सक्छौँ, कस्तो प्रविधि युज गर्न सक्छौँ, त्यो कुराले पनि हाम्रो उद्यमी विकासमा प्रभाव पार्न सक्छ। त्यसैले यस अन्तर्गत हामी यो चारवटा पोइन्टलाई मेन्सन गर्न सक्छौँ। लेभल अफ टेक्नोलोजी, प्रविधिका तहहरू, हामीले धेरैवटा प्रविधिका तहहरू पढेका छौँ। हामीले कस्तो किसिमको कुन तहको प्रविधि एडप्ट गर्दैछौँ र एभाइबिलिटी छ, त्यो कुराले पनि उद्यमी प्रभाव पार्छ। पेक अफ टेक्नोलोजिकल चेन्ज, प्राविधिक चेन्जको चाहिँ स्तर के छ, प्राविधिक चेन्जको चाहिँ स्तरले पनि हामीलाई प्रभाव पार्छ। अर्को रिसर्च एन्ड डेभलपमेन्ट र ई कमर्सहरूले पनि हामीलाई प्रभाव पार्छ। अहिले त हामी ई कमर्सको संसारमा गइसकेका छौँ, हरेक कुरो इन्टरनेट थ्रु हामीले गर्ने प्रयत्नहरू गरिरहेका छौँ, त्यसैले ई कमर्सको पनि एभाइबिलिटी हुनु पर्यो। त्यसपछि जब हामी नेक्स्ट नम्बरमा 7 नम्बरमा ग्लोबल फ्याक्टर, विश्वव्यापी तत्त्वहरू, यसलाई हामी यो चारवटा पोइन्ट्सहरू एक्सप्लेन गर्न सक्छौँ। फोरेन डाइरेक्ट इन्भेस्टमेन्टको अवस्था के छ, वैदेशिक प्रत्यक्ष लगानीको अवस्था के छ, त्यसले पनि उद्यमीहरूको विकासमा सहयोग पुर्याउँछ। इन्टरनेसनल कोअपरेसन के छ, अन्तर्राष्ट्रिय सह अस्तित्व कस्तो छ, व्यावसायिक उद्यमीय क्षेत्रमा अन्तर्राष्ट्रिय कोअपरेट कस्तो छ, त्यो कुराले पनि उद्यमी विकासमा प्रभाव पार्छ भने कम्पिटिसन कस्तो छ, यहाँका उत्पादन र फोरेन कन्ट्रिजको उत्पादनहरूको बिचमा कम्पिटिसनको अवस्था के छ, राज्यको पोलिसी के छ, त्यो कुराले पनि प्रभाव पार्छ भने ग्लोबल इकोनोमिक कन्डिसनले पनि प्रभाव पार्छ, विश्व अर्थतन्त्रले पनि प्रभाव पार्छ। हामी कुनै एउटा सानो देश भए पनि विश्वको अर्थतन्त्रबाट हामी अछुतो रहन सक्दैनौँ, त्यसले पनि हामीलाई प्रभाव पार्न सक्छ। त्यसैले यी कुराहरूले पनि इन्टरप्रेनर ग्रोथमा प्रभाव पार्छ। त्यसपछि हामी जाउँ कल्चरल फ्याक्टर्समा जाउँ। हाम्रो सांस्कृतिक तत्त्वहरूले पनि उद्यमीलाई प्रभाव पार्छ। यस अन्तर्गत एटिच्युड्स भनेको दृष्टिकोण, हामीले कस्तो दृष्टिकोण राखेको छौँ त। त्यसपछि भ्यालु एन्ड बिलिफ, हाम्रो मूल्य मान्यताहरू के छन्। रिलिजियन एन्ड ट्रेडिसन्स, हाम्रो धर्म र संस्कृतिले पनि हामीलाई प्रभाव पार्छ। ल्याङ्ग्वेज, भाषा वेशभूषाले पनि प्रभाव पार्छ। एजुकेसन एन्ड ल्याङ्ग्वेज, हाम्रो बौद्धिक स्तर, एजुकेटेड स्तर के छ त्यसले पनि प्रभाव पार्छ।
र फ्यामिली स्ट्रक्चरले पनि इन्टरप्रेनर ग्रोथलाई प्रभाव पार्छ। यसपछि हामी एउटा ट्रिक्सलाई हेर्छौँ। हामीले यति जुन फ्याक्टर्सहरू हेऱ्यौँ नि, यी फ्याक्टर्सहरूलाई सजिलै कसरी सम्झिनुहुन्छ त, यसलाई एउटा ट्रिक्सबाट हामी हेरौँ। ल, मैले जी स्टेपल सिजी भनेर एउटा वर्ड बनाएको छु, हेर्नुहोस् त। ल, यो वर्डबाट हामी फ्याक्टर्स एफेक्टिङ इन्टरप्रेनर ग्रोथलाई रिमेम्बर गर्न सक्छौँ। G staple CG, G staple CG, यसलाई याद गर्नुहोस् र what are the factors affecting entrepreneur growth, यी फ्याक्टर्सहरू तपाईँले सजिलै याद गर्न सक्नुहुन्छ। ल, फर इक्जाम्पल मैले यहाँ जी स्टेपल सिजी दिएको छु। ल, जी फर ग्लोबल फ्याक्टर्स सम्झिनुहोस् है, G staple CG, G for global factor, staple S for social factor, T for technological factor, E for economical factor, P for political factor, L for legal factor. That's why G स्टेपललाई यसरी हामी सम्झौँ। र सिजी छ, हेर्नुहोस् त, CG cultural factors and G भनेको जियोग्राफिकल फ्याक्टर्स। यसरी जी स्टेपल सिजी यहाँले सम्झिनुभयो भने फ्याक्टर्स एफेक्टिङ इन्टरप्रेनर ग्रोथका जुन फ्याक्टर्सहरू हामीले पढ्यौँ ती कुराहरू सजिलै सम्झिन सक्नुहुन्छ। हस् त, धन्यवाद। आजको लागि यतिकै राखौँ। फेरि पनि यस्तै किसिमको नलेज दिने भिडियो क्लास लिएर उपस्थित हुनेछु। हस् त, धन्यवाद। Best of luck.